र मलाई अलिकति चित्त दुख्ने कुराहरू पनि छ। उपसभामुख भनेको चुप भनेर भन्नुहुन्छ, चुप। अनि मैले अस्ति भन्दै मैले के अरे उदयपुरमा चाहिँ गाईघाटमा उप चुप, उप चुप होइन उपर जाने हो भन्ने कुरा मैले राखेको छु। उहाँहरूले स्वीकार पनि गर्नुभएको छ। म स्पेसली हामी दुःखबाट पिलिएर आएका हामीहरू के अरे महिला, स्पेसली महिला सांसदज्यूहरू हुनुहुन्छ, उहाँलाई आफैले पनि कथा व्यथा भोगेर आउनु भएको छ। उहाँले महिला विभिन्न जिल्लामा गएर कर्णालीदेखि लिएर हरेक जिल्लाहरूमा गएर आफै स्थलगत भ्रमण गएर बुझेर चाहिँ यहाँले इस्यु सदनमा उठाउनु हुनेछ र हामीले संवेदनशील भएर यी इस्युहरूलाई सम्बोधन गर्ने हामी प्रयास गर्नेछु भन्ने म बाचा राख्दछु। किनभने जबसम्म के अरे हामी स्थलगत भ्रमण गर्दैनौँ त्यो इस्यु यहीँ राजधानीमै मात्रै बस्यौँ भने हामीलाई भोलि चाहिँ के अरे गाउँ गाउँमा गयो भने जनताले के अरे राँको बालेर खेदाउँछन्। र मैले यस्तो कुराहरू धेरै सुने, त्यसले गर्दाखेरि हामी यसलाई चाहिँ अझै एक्टिभ तरिकाले के अरे अन्तर्क्रियालाई लैजाउँ र सबैजना बसौँ। र फेरि पनि मैले चाहिँ स्पेसली महिला सांसदज्यूहरूसँग पनि बसेर यसलाई एक्टिभ तरिकाले कसरी हामीले मर्यादित पनि गर्ने, कसरी इस्युहरूलाई अभ्यासहरूलाई चाहिँ हामीले कन्टिन्यू गर्ने भन्ने कुराहरूमा म चाहिँ जहिले तत्पर हुन्छु। र बाहिरको संसदीय प्र्याक्टिसहरूमा प्रायः जसो हाम्रा सांसदज्यूहरू उहाँहरू चाहिँ जुन विषयमा चाहिँ उहाँहरू सांसद हुनुभएको छ र त्यो विषयमा चाहिँ उहाँहरूले स्कुलहरूमा गएर के अरे हप्तामा एकचोटि पढाउने पनि गर्नुहुँदो रहेछ। त्यो प्र्याक्टिसहरू पनि मैले देखेको छु। हाम्रो नेपालमा पनि हामीले त्यसरी गऱ्यौँ भने अवश्य पनि जनताका आवाजहरू यो संसदमा गुन्जिन्छन्।